बेहुली।
ए चुङ्गुले बुङ्गुले, तिमीले मैले भनेको नटेरेको कि नबुझेको कि मलाई हेपेको भन त?
के कुरा?
अझ के कुरा रे, थाहा पाइ थाहा पाइ बुझेर नि नबुझ पर्छौ है, मलाई थाहा छ। तिमीले त्यो डोल्माको छोरालाई हाम्री छोरी दिने कुरा गरेर हिँडिराखेको छौ होइन, मैले थाहा पाएको। अनि तिमीले मेरो छोरीलाई कसलाई दिने के गर्ने भन्ने अधिकार चाहिँ कसले दियो तिमीलाई भन त?
कहाँ त्यो हाम्रो छोरी डोल्माको छोरालाई दिन्छु भनेछ र? तिम्रो भाइ साइलो त्यो कमिसनको चक्करमा लागेछ।
अब पैसा चकरा त लाग्ने भइहाल्यो नि, अब हामी खानदानी पऱ्यौँ पैसावाल। अब त्यो त बच्चा बेलादेखि नै यत्रो यत्रो बिटो बोक्ने बानी, अब दुई चार दिन यहाँ पैसा नखेलाएको पागल भइछ नि। अब त्यसले पैसा दिन्छु भनिहाल्यो, त्यो आइमा पनि त्यस्तै छ, ठुल्ठुला कुरा गर्ने, अब मक्ख पऱ्यो नि त्यो बिचरा। तर त्यसले त्यसो गरे नि सालाले, तिमीले सम्झाउनु पर्दैन, तिम्रो भान्जी हो, यस्तो पैसा चलखेल गर्ने हो तिमी भनेर भन्न र गाली गर्नु पर्दैन त्यसलाई, मलाई भन्नु पर्थ्यो। हेर है, साइलाले माइलाले ठाइलाले जसले जे गरे नि, तिमीले चाहिँ त्यो छोरीलाई पैसा चक्करमा त्यो अर्का मिठा मिठा कुरा चक्करमा त्यो अन्त दिन खोजेर छौ त्यो डोल्मा छोरालाई भने राम्रो हुन्न नि बुढा फेरि।
म कसरी सम्झौँ तिम्रो भाइ साइलोलाई? ए ससुरालीको सम्पत्तिमा बस्या हो भनेर बेला बेलामा यति धम्की दिएर मलाई तर्साइरहन्छ।
अब भन्न त साइलाले ठिकै भन्यो नि, सत्य कुरा तितो हुन्छ भने त गाडी मेरै, घर मेरै, सबै मेरै, अब खै त मलाई पाएर बिहा गरेपछि कति नै सुख राख्छु तँलाई भनेर भन्थ्यो। त्यही ससुरालीकै सम्पत्तिमा बसेको छौ। यसरी तिमीलाई लाज लाग्ने र इख लाग्ने भए त अलिकति कमाइ धमाइ नि गर न, अनि त्यो साला आडी अलिकति यसो जुङ्गा नि मुठार्न पाउँछ। कुरा गर्छौ जहिले नि यताउति घुमाएर मेरै भाइलाई देखि सक्दैनौ क्या तिमी चाहिँ।
त्यो तिम्रो भाइ सालोले त भन्नु त भन्यो भन्यो, तिमीले पनि यसरी चित्त दुख्ने गरी नभन न। तिम्रो सम्पत्ति मेरो सम्पत्ति भनेको एउटै होइन र?
मैले तिमीलाई धेरै माया गरेर छोड्न नसक्या भएर त लाज गाल इष्टमित्र साथीभाइको अगाडि माइतबाट ल्याइ ल्याइ भने तिम्रो नाक ठाडो गराइदिएको छु। त्यति कुरा नि बुझ्दैनौ? जे जस्तो भयो नि अलिकति आफ्नो इमान जमान धर्ममा पनि बस के। अब हुँदा हुँदा त्यो भएको एउटा छोरी भर्खर आइडी बनाइराखेको छ, तिमी चाहिँ फेरि त्यसलाई पनि बिहा गरेर पठाउने अनि त्यो पैसा लोभले भन्ने त्यस्तो नगर न। तिमी त लोभी पापी नै भयो, तिमी र तिम्रो सालो त के भयो यस्तो? हेर चुङ्गुले बुङ्गुले, बाउले पनि चोरेर ल्याएको होइन, रुखपात टिपेर ल्याएको होइन। मैले बाउलाई कस्तो गरेँ फकाएर, बुवा आमा तपाईँलाई बुढेसकालमा म पालौँला, हाम्रो नि दुई चार ठाउँमा आउनु होला छ सम्पत्ति, हाम्रो आएपछि हामी नि हेरौँला भनेर अहिले बाहना बनाइ बनाइ बाउआमासित फुत्काइरहेको छु। त्यही कुरा नि दाजुभाइले थाहा पायो भने बाउआमाले त्यही पनि दिन छोड्छन्। तर तिमी त्यसरी लुटा धन फुपूको श्राद्धे जसरी जसलाई नि बाँड्ने, जुवा तासामा खेल्ने, जहाँ पनि रेस्टुरेन्टमा लगेर जसलाई पनि खुवाउने, त्यस्तो चाहिँ नगर क्या, पाप लाग्छ तिमीलाई पनि। अझ के गरिदिए, अघि भर्खर एक दर्जन आइरहेको थियो मान्छे, उहाँ पिङ हाल्न पर्यो, हामीलाई दाइले खबर गर्नुभएको, दाइ दिदी त एकदम ज्ञानी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ भनेर आएका थिए। तिमीले केही नभने भए आउँछन् तिनीहरू हाम्रै घर ताकेर। अझ थाहा नपाए जस्तो नगर है तिमी, केही थाहा नपाए जस्तो गर्छौ भने क्या तिमी पनि। बाहिर बाहिर हिँड्छौ दुध चोर बिराला जस्तो के, घर आउँदाखेरि साह्रो सुहाउँदो बाहिर बाहिर चाहिँ नि नौटङ्की गरेर हिँड्छौ, यस्तो घर चल्दैन है मलाई। अब यही ताल हो भने म चाहिँ तिमीसित छुटेर अर्को कान्छो बुढो ल्याएर बस्छु म।
पैसा पनि सकिसक्यो, उमेर पनि सकिसक्यो, कसले पत्याउँछ तिमीलाई बुढेसकालमा?
यो गाईलाई खुवाउने काउलीको पात गुन्द्रुक बनाउँछु भनेर थुपारेर राख्नुहुन्छ आमाले। गाउँ डुल्ने ठिकै हुन्छ, गर्न भ्याउने चाहिँ केही होइन, खालि मेरो टाउकोमा मात्रै काम।
म पानी लिन गएँ।
होइन, आज पश्चिमबाट घाम उदायो कि क्या हो, सिन्का नभाँच्ने मान्छेले आज त गाग्री लिएर पानी लिन जान्छु पो भन्छ त।
कहिले ठगेको छु र मैले? सक्ने काम र भ्याउने काम त मैले गरिदिइरहेको छु नि। कति नै उसले मात्र घरको काम भ्याएको जस्तो।
खुबै घरको धन्दा मैले गर्छु भन्दै रहेछ। हिजो अस्ति चाहिँ कसले गर्थ्यो? तेरो एकछिन घरमा बास हुँदैन थियो, कमलेलाई भेट्ने ठिकै हुन्थ्यो, आमालाई गाउँ डुल्ने ठिक्क, मामाहरू एकछिन घरमा बस्नु हुँदैन, सबै घरको धन्दा मैले त सम्हालिरहेको थिएँ। यो घरको धन्दाले गर्दा आफ्नो पढाइ पनि बिग्रिन आँटिसक्यो, एकछिन किताब छुन पाउने होइन, अझ मलाई बढी डायलग दिँदी रहेछ।
बहिनी भएर बहिनीको ठाउँमा बसाइ धेरै जान्ने नबन।
ए, एक शब्द के बोलेको थिएँ मैले, जान्ने भएँ नि म अब। रुक, अब तँलाई र त्यो कमलेलाई सपोर्ट गर्छु नि म।
नरिसा न मेरो कान्छी, दिदीको रिसमा पनि त माया मिसेको छ नि।
ठुलो भान्जी, कान्छी बहिनीले पनि मायाको बारेमा पढाउँदैछ छैन?
मायाको बारेमा सिकाउनलाई म कुन चाहिँ विज्ञ हो र मामा? हाम्री सानी रिसाइन् त्यही भएर फकाउन थाले कि कहाँ मायाको बारेमा पढाएको छु र मामा?
ए कुरा यस्तो पो, मैले त मायाको बारेमा पढाउँदैछ भन्ठानेको। ठुलो भान्जी त्यस्तो कदापि गर्ने होइन।
फेरि तेरो कारणले कान्छा मामाले गाली गरेर गएन।
कति नै कहिले गाली नखाएको जस्तो गर्छे। गाली नखानलाई त काम पनि गतिलो गर्नु पर्यो नि। जहिले त्यही कमले भनेको छ, कमलेको अगाडि पछाडि लट्ठारेर हिँडेको छ, अनि त्यसले गाली नखाएर के मैले खान्छु त?
हेर अस्मिता, यो लुकी लुकी भेटेर नि साह्रै वाक्क लाग्छ।
लुकी लुकी नभेट्नलाई, देख्ने गरी भेट्नलाई त बिहा गर्नु पर्यो नि त।
तिमीलाई हेरिबस्न मन लाग्छ, देखौँ देखौँ मन लाग्छ। यो कार्तिकमा त के बिहा गर्नु, अब मङ्सिर आएपछि बिहा गर्नुपर्छ समाजले देख्ने गरी है।
भइहाल्छ नि, यत्रो वर्ष त कुरिहाल्यो, अब जा अब मुङ्सिर लाग्ने एक महिना त बाँकी छ।
यो भक्तपुरेको जोडीलाई पनि अस्ति भर्खर मात्र सम्झाएको, फेरि भाग्ने कुरा गर्छ क्या हो?
कहाँ भाग्न नि वाइबा डन दाइ, अब हाम्रो बिहे हुने कुरा नि भइसक्यो नि।
आफ्नो बिहेको कुरा गर्न नि कस्तो लाज नलागे होला।
बिहे गरिसकेपछि बुढाबुढी भइहाल्यो नि नानी, किन लाज मान्नु पर्यो त?
हाम्रो जोडी स्वागत छैन त वाइबा डन दाइ।
हेर भक्तपुरे, कसको जोडी राम्रो छ कसको जोडी राम्रो छैन, कसलाई सुहाउँछ कसलाई सुहाउँदैन भन्नुलाई छुट्याउनुलाई म को हो र?
वाइबा डन दाइ जानु त भयो, रिसाएर जानुभयो कि खुसी भएर जानुभयो?
टेन्सन छ नि दाइलाई, उहाँ कमले र भान्जीको लभ परेर गाउँभरि हल्ला हो।
ओहो, दिदी मात्रै होइन बहिनी पनि अब ठुलो भएछ नि त। के भन्नु, आमा पनि बोल्दैन, मामा पनि बोल्दैन, अझ दिदी पनि बोल्दैन, तर तिमी चाहिँ मसँग बोल्छ नि है।
आमा पनि त्यस्तै हुनुहुन्छ, दिदी पनि त्यस्तै छे र मामाहरू पनि त्यस्तै हुनुहुन्छ। तर मलाई चाहिँ सबैसँग बोल्न मन लाग्छ।
अब पढालेखा भएको मान्छेको कुरा बोल्ने तरिकै बेग्लै छ नि त। अनि तिम्रो पढाइ कहाँसम्म पुग्यो?
ब्याचलर सके आङी, अहिले चाहिँ लोकसेवाको तयारी गर्दैछु।
पढ्नुपर्छ है नानी, हामी त धेरै पढ्नु पाएन, तर पनि यति लाटी त छैन।
त्यही त डोमा आङी, लोकसेवाको जाँच दिएको खै नाम निस्किन्छ कि निस्किँदैन थाहा छैन।
ध्यान दिएर पढ्नु पर्यो नि छोरी, 24 घन्टा मोबाइल हेरेर बस्नु मिल्दैन के। आजकलको बच्चाहरू के भएको, मोबाइल मात्रै हेर्छ। तिमी चाहिँ राम्रो पढ्नुपर्छ है।
म त्यस्तो साह्रो मोबाइलमा झुन्डिँदैन नि आङी।
आजकल दिदी त देख्दैन नि त।
खै कहाँ जान्छ कहाँ जान्छ त्यो, आजकल घरमा एकछिन बस्दिनँ।
अनि आजकल तिम्रो दिदी र मेरो छोरा भेट्दैन?
लुकेर भेट्छन् होला नि तिनीहरू, हामीलाई भन्दैनन् क्यारे। त्यसको घरमा एकछिन बास हुँदैन।
अनि तिम्रो घरमा चाहिँ के भन्छ नि, मेरो छोरा र तिम्रो दिदीको बिहा गरिदिने रे?
कहाँ बिहे गराइदिनु, घरमा नामै सुन्न चाहँदैनन् कमल भे दाइको।
होइन कि, तिम्रो दिदी त यति राम्री छ, अर्को केटा पाइहाल्छ नि। फेरि मेरो छोरा त मोबाइल धेरै खेल्ने, लाटा लाटा टेपको कति कुरा त सुन्दै सुन्दै एकछिन पछि हँ भन्ने खालको छ कि। त्यसैले तिम्रो आमा र मामाले के भन्नु भने तिम्रो दिदीलाई अन्तै बिहा गरिदियो भन ल।
अँ, यही बारेमा कुरा भएको छ घरमा पनि।
तिमीले पनि आफ्नै दिदीले फाकाउ है, तिमीले भनेको त मान्छ नि त। अनि तिमी चिया खाने हो त?
नखाने आङी, ढिलो भयो, मलाई घर जानु छ।
नमस्ते वाइबा डन मामा।
नमस्ते, बस न बस आर्जो भान्जी।
हस्। अनि मामा सन्चै हुनुहुन्छ?
एकदम ठिक छु भान्जी, तिमी के कति कामले आयौ?
धेरै भयो सृष्टिलाई पनि नभेटेको, फोन गर्दा पनि सम्पर्क नै हुन सकेन भन्यो, त्यही भएर भेट्न आएको नि मामा सृष्टिलाई।
सृष्टिको के कुरा गर्नु भान्जी, एकछिन घरमा बस्दैन, पढाइ पनि बिचैमा छोडिहाल्यो। दिदीले गर्दा बहिनी पनि बिग्रेला भन्ने धेरै चिन्ता लाग्छ। हामीले भनेको कुरो फिटिक्कै मान्दैन, गाउँभरि कमलेसँग हिँडेको भन्ने हल्ला छ। यो वाइबा डन मामा भनेर हिँड्नु पनि लाजै लाग्छ।
हुन त उमेर बेला नै त्यस्तै छ मामा, तर सृष्टिले लाजै लाग्ने काम चाहिँ के गरेर त्यस्तो? पहिला त त्यस्तो थिएन।
तिमी पनि बेला उमेरको कुरा गर्छौ, त्यो उमेर त हामीले पनि पार गरेर आएको हो नि। हुनु त सृष्टि भान्जीको पनि बिहे गर्ने उमेरै हो। बिहे गर्ने उमेर भयो भन्दैमा गाउँभरि हल्ला हुने गरेर त्यो कमलेसँग लठारेर हिँड्नु मिल्छ त? बरु जाने भए खुसुक्क गए हुन्थ्यो नि त।
यो समय भनेको एकले अर्कालाई बुझेर मात्र बिहे गर्छन् नि मामा, उनीहरूको पनि केही प्लानिङ होला नि।
तिनीहरूको प्लानिङले गर्दा हाम्रो भक्को इज्जत पनि जाने भयो।
आर्जो भान्जी, तिम्रो त साथी हो नि, सम्झाइदेऊ न सृष्टिलाई।
हुन्छ मामा, भइहाल्छ नि, म सृष्टिलाई सम्झाइदिन्छु। म पनि अब यही गाउँमा हुन्छु। ल त मामा, अब म गएँ है। हस् त, नमस्ते।
बेहुली, बेहुली।
अब तिम्रो र मेरो भेट पनि अन्तिम अन्तिम नै होला जस्तो छ।
कसले के भन्यो नि फेरि?
कसले के भन्नु नि, मेरो आमा र त्यो साइलाको भेना मिलेर उसको छोरीसँग मलाई बिहे गरिदिन लाग्यो अरे।
अनि हजुर चाहिँ राजी हुनुहुन्छ त बिहे गर्नुको लागि?
हेर सृष्टि, माया प्रेम भनेको यस्तै रहेछ। त्यो भएर हामी धेरै बरालेर हिँड्नुहुन्न। मलाई जहाँसम्म लाग्छ हाम्रो यात्रा यहीँसम्म हो। अब आमा बुबाले भनिसकेपछि उहाँहरूको कुरा पनि त मान्नु पर्यो नि। त्यो भएर म त आमाको कुरामा राजी नै छु।
तपाईँ राजी भएर हुन्छ? मैले तपाईँलाई अरूसँग बिहे गर्न दिनु पऱ्यो नि।
अनि के गर्छौ त तिमी? म त बाबुआमाको कुरा काटेर तिमीसँग बिहे गर्न सक्दिनँ।
मलाई चाहिँ केही थाहा नभए जस्तो, मैले सबै कुरा थाहा पाइसकेँ।
कसरी थाहा भयो?
सृष्टि कहिले पनि आउँदैन थियो मेरो घरमा, आज के काम परेर आयो?
अङ्कललाई भेट्न आएको नि।
के कामले होला नानु, भन न, म बाहिर निस्किन्ला, म अलि हतार छु।
अङ्कल, हजुरको छोरीले हङकङको आइडी पाएको हो?
हो नि नानु, यो कुरा अहिलेसम्म तिमीलाई थाहा थिएन? यो कुरा किन मलाई सोधियो नानु?
मलाई नै अलिअलि त थाहा थियो अङ्कल, तर यो कुरा आन्टीलाई सोधौँ कि भनेर धेरैचोटि कोसिस गरेको थिएँ, तर आन्टी रिसाउनुहुन्छ कि भनेर डरले सोध्नै सकिनँ। हजुरलाई एउटा कुरा सोधौँ अङ्कल?
त्यो आन्टी सधैँ रिसाइरहन्छ नानी, के कुरा सोध न।
हजुरको छोरी र डोल्मा आमाको छोरा कमलको बिहे गर्ने फिक्स गरेको रे हो?
हो नि त नानी, मैले चाहिँ बिहेको कुरा फिक्स गरेको थिएँ, तर मेरो बुढी चाहिँ मानिन।
हो र अङ्कल, आन्टी नमान्नु भएको? ल ल, म पछि आउँछु अङ्कल।
के खालको केटी होला, के भन्न आएको थियो, केही नभनिकन ल ल ल गएँ अङ्कल है भनेर खुसी भएर दौड्यो।
बल्ल थाहा भयो तिमीले मलाई कति माया गर्दैछौ भनेर। त्यो चुङ्गुली पुङ्गुलीकोमा गएर सोध्ने आँट मेरो त आएको थिएन, तिमीले सोध्न भ्याइसकेको छौ। यही त हो नि माया भनेको।
हुन त हो,
मेरो आमालाई नभनिदिनु ल।
मेरो पनि मामा र आमालाई नभन्नु ल।
किन भन्नु, भर्खर पलाउँदै गरेको मुना भाँच्न मलाई पनि कहाँ मन छ र।
देख्नुभयो, हामीलाई हाम्रो साथीहरूले कति धेरै सहयोग गर्छ, तपाईँ मात्रै हो क्या डराउने।
अहिले पो सहयोग गरे जस्तो गर्छन्, भोलि पर्सि यिनै साथीभाइहरूले धोका दिन्छन् परे बेलामा। अनि हाम्रो लभ स्टोरी हेरिरहने कि जाने पनि?
जाने जाने हेर्नु परे छैन यो गाउँतिरको ढुकुरको जोडी।
एक कान दुई कान मैदान भने जस्तै गाउँभरि हल्ला फैलिन्छ। जाउँ हामी पनि
यहाँ एकछिन बस्नु न।
भोलि पर्सि एकान्तमा गएको बेला बसौँ ल के।
मेरै आँगनबाट हिँड्छ, मसँग नभोलिकन हिँड्छ। ओ नानी के हो पारा,
किन बोलाउनु भएको आमा?
आज चाहिँ कसमा के पुऱ्याउन हिँडेको त?
आमाले भनेको कुरै बुझिनँ मैले।
किन बुझिन? यसो हेर्दाखेरि त बुझ्ने उमेर त भए जस्तो छ। मेरो दुश्मन छोरीको चिठी चाहिँ मेरो छोराले लिएर दिने?
खै आमा, मलाई त थाहा नै भएन, मलाई त दिनु भन्नुभयो, मैले दिएँ।
मान्छेले जे गर भने त्यही काम गर्ने, अनि कसैले तिमीले मोर भन्यो भने तिमी मर्ने, त्यसो काम चाहिँ नगरे छोरी।
मलाई थाहा नै थिएन आमा। हस्, म गएँ।
होइन, जति सम्झाउन पनि मानेन यो छोराले। योले भोलि मेरो दुश्मनको छोरीलाई बेहुली बनाएर ल्याउँछ के हो? म त बर्बादै हुन्छ नि यार।
कति पढ्ने होला यो, पढ्दा पढ्दा टाउकै दुखिसक्यो। गए हुन्छ गए हुन्छ, दिदी भित्रै छे, लुकेर जानु पर्दैन, देख्ने गरी गए हुन्छ, दिदी भित्रै छे।
एउटा सानो खबर छोड्नु थियो, के गर्नु, सालीले जस्तो आमा र मामाले कुरै बुझिदिनुहुन्न।
मलाई साली नभन्नु है। ओइ दिदी बाहिर आइज त।
किन बोलाउँछ यो? यहाँ भात डढ्यो भने अहिले।
दिदीले सुनेन जस्तो छ, अलि ठुलो स्वरमा बोलाउने हो कि?
ओइ दिदी बाहिर आइज भनेको सुनिनस्?
किन बोलाइछ यसले?
के गरे कि भिनाजु पहिलोचोटि ससुराली आउनु भएको छ, स्वागत गर्नु पर्दैन? तिमीहरू त्यहाँ धेरै इसारामा कुरा नगर है, आमा र मामा आयो भने ढाड खुस्काउला नि फेरि।
आमा र मामाले ढाड खुस्काएर के भयो त? सालीले नखुस्काए भइगयो नि।
के मलाई जिस्का, उता जिस्काउनु न उता, मलाई नहेर्नु, उतै हेर्नु उतै।
मैले त सालीको अनुमति पाएँ नि।
तपाईँ पनि के भएर होला, अहिले आमा र मामा आउने बेला भइसक्यो, छिटो जानुहोस् त।
हेर न साली, एउटा प्रेमीले अर्को प्रेमीको मर्मै बुझ्दैनन्। मेरो नि त समस्या छ नि, म पनि लुकी लुकी भागी भागी आएको।
मलाई साली नभन्नु भने होइन, उता जानु।
तिमीलाई साली नभनेसम्म दिदीलाई बुढी भन्नै नपाउला जस्तो छ।
होइन, के साह्रो मातेको यो मान्छे, कहाँ के बोल्नुपर्छ भनेर पनि थाहा छैन।
हुनेवाला सालीले हुनेवाला बुढीले यति साह्रो हेपेपछि म बेहुला अनि तिमी होला त बेहुली।
हो चुङ्गुले पुङ्गुले, घरमा छैन के हो?
ओ वाईवा डन पो आएर त। ल म मुढा ल्याउँछु एकछिन है। ल वाईवा डन, मुढामा बसौँ यतै।
अनि चुङ्गुले पुङ्गुलेको हालखबर के छ त?
वाईवा डन मेरो त ठिकै छ, अनि तिम्रो त के छ नि?
मेरो पनि सबै ठिकै छ। महल जत्रो घर छ, भाउजूले माइतबाट सम्पत्ति ल्याइहाल्छ, मोज छ नि चुङ्गुले पुङ्गुलेलाई।
ससुरालीको सम्पत्ति मेरो के को मोज हुनु?
के हो चुङ्गुले पुङ्गुले, भाउजूसँग झगडा भयो क्या हो? निकै नै निराश देख्छु त।
के झगडा भयो भनौँ, के माया बस्यो भनौँ वाईवा डन, सधैँ यस्तै त हो नि।
बुझ्छु चुङ्गुले पुङ्गुले, ससुरालीको सम्पत्ति, बुढीको भनाइ, सालोको किचकिच, सबैलाई टेन्सनै हुन्छ नि।
के गर्नु वाईवा डन, यो भाग्यमै यस्तो रहेछ लेखेको। अब बुढीको पनि किचकिच सहनु पर्यो, सालोको पनि किचकिचै सहनु पर्यो, सधैँ टेन्सनै टेन्सन।
मेरो कुरा सुन चुङ्गुले पुङ्गुले, हुँदै नहुने त्यो डोल्माको कुरा सुनेपछि किचकिच पनि हुन्छ, टेन्सन पनि हुन्छ।
के गर्नु वाईवा डन, म कन्फ्युजमा छु, बुढीको कुरा सुनौँ कि त्यो डोल्मा दिदीको कुरा सुनौँ?
हेर चुङ्गुले पुङ्गुले, कुरा चाहिँ सबैको सुन्ने, निर्णय चाहिँ आफूले गर्ने।
त्यही त हो नि वाईवा डन, छोरी डोल्माको छोरालाई दिउँ भनेको बुढी मान्दैन।
के हो चुङ्गुले पुङ्गुले, कसैले नपाएको हङकङ आइडी तिम्रो छोरीले मात्रै पाएको हो? कसैलाई राम्रो खालको ज्वाइँ चाहिने, कसैलाई आइडीवाला बुहारी चाहिने, त्यो छोरीलाई तिमीहरूले खेलाउन बनाउने भयो।
के गर्नु वाईवा डन, सबैको बाबुआमाले छोराछोरीहरू सुख पाउन् भने यही खोज्छन्, बुढी मान्दैन।
बुढी त आफूले पो ल्याएको त चुङ्गुले पुङ्गुले, बुढी त आफैले त ठाउँमा राख्नु पर्यो नि।
के गर्नु वाईवा डन, जे गर्नु गर्यो ससुरालीको सम्पत्तिले गर्यो वाईवा डन।
अनि के हो त सृष्टि, बल्ल बल्ल आएको साथीलाई भेटघाट पनि छैन। अनि कमल र तिम्रो त निकै हल्ला सुन्छु नि।
तिमीले हल्ला सुनेको त ठिकै हो आर्जु, तर के गर्नु, उसको फ्यामिली र मेरो फ्यामिलीले हामीलाई मिल्नै दिँदैन।
अनि सुन न सृष्टि, तिम्रो फ्यामिली र कमलको फ्यामिली त पुरानै दुश्मन हो रे नि।
कमलको फ्यामिली र मेरो फ्यामिली दुश्मन छन्, न पछि हामीले विवाह गऱ्यो भने उनीहरू पछि मिल्थे कि।
हेर सृष्टि, हामी केटी मान्छेहरूले नचाहिने कुरामा जिद्दी गरेको पनि राम्रो हुँदैन। त्यो कमलको आमा छन् नि, एकदमै छुच्ची छ नि, पछि दुःख पाउलौ। म साथी भएर मात्र भनेको, एउटा साथीले अर्को साथीलाई दुःख परेको कहाँ हेर्न सकिन्छ र?
तिमीले भनेको कुरा त ठिक हो आर्जु, तर के गर्नु, लोग्ने मान्छेको चरित्र र आइमाई मान्छेको भाग्य भगवान्लाई त थाहा हुँदैन भन्छन्। अब मेरो भाग्यमा यस्तै लेखा छ भने मैले भोग्न पनि तयार छु। कमलले बरु मलाई छोड्ला, मैले उसलाई छोड्न सक्दिनँ। अब फ्यामिलीले मानुन् कि नमानुन्।
अब तिम्रो कमलको त्यस्तो घनिष्ठ लभ परेको रहेछ, अब मैले के गर्ने? अब तिमी जस्तो भाग्यमा हुन्छ त्यस्तै भोग्छु भन्छौ, ल भोग।
तिमी मेरो साथी भएर झन् सहयोग गर्ला भनेको, मेरो त आत्मा बलै घट्यो।
कहाँ गएर आउनुभयो साइलो दाइ?
तिम्रो बाउले ल्याउने सस्तो चामलको भात खाने मान्छे होइन। अब यो साइलोले महँगो बासमती चामल खाने पऱ्यो क्या, त्यही भएर टन्न थकालीमा घिचेर आएको नि।
पाए त्यही भन्नुहुन्छ या यो साइला दाइले मलाई त।
अब के भन्नु पर्यो पण्डितको छोरी?
केही भन्नु पर्दैन, बिहे गर्नु बुढो भइसक्नु भयो, बहिनीहरूसँग जिस्केर बस्ने हो।
पण्डितको छोरी पनि ठुलो भइछिन्, यो साइलोलाई गाली गर्ने? यसो भए जाऊ।
यो साइला दाइ कहिल्यै नसुध्रिने भए।
किन सुध्रिनु पर्यो नि? अब भान्जी हङकङमा, मामा यहाँ डलरमा, होइन?
बत्ती सैलाछिन् होलिया नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली। गोरिया काली होलिया नहोली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली।
बेहुली।